जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गर्नुहुने आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय विरोधीतर्फ ध्यान नदिनुहोस् भन्ने वचन लिएर आएको छु र लुकाको पुस्तक 9 अध्यायको 51 पद पढ्नेछु। तर घटनाक्रम चाहिँ यस प्रकारको छ। प्रभु येशूको स्वर्गरोहण हुने समय आएको छ, यानि मुक्तिको कार्य जो गर्नको लागि प्रभु येशू धरतीमा आउनुभयो, अब उहाँको यो समय आएको छ र उहाँले आफ्नो ध्यान चाहिँ यता यरूशलेमतर्फ जानेतर्फ उहाँले लगाउनु भएको छ। र यस अवस्थामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यरूशलेम जानको लागि केही तयारी गर्नको लागि चेलाहरूलाई पठाउनु भएको हुँदछ र उहाँ यो सामरी भएर जाँदै हुनुहुन्छ र सामरीका मानिसहरूले चाहिँ प्रभु येशूलाई त्यहाँ स्वागत गर्ने, सायद भोज गर्ने यी विभिन्न प्रकारको योजना मिलाएका थिए होलान्। तर प्रभु येशूको योजना यानि विचार चाहिँ यरूशलेमतर्फ भएको कारणले गर्दाखेरि उहाँहरूले प्रभु येशूलाई त्यहाँ राख्ने यानि त्यहाँ स्वागत गर्ने विचार गर्दैनन्। र यही क्रमलाई यहाँ पवित्र बाइबलको यस खण्डमा लुकाको पुस्तक 9 अध्यायको 51 पदमा यो भनिएको छ। म यो खण्ड पढिदिन्छु। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिरै जाने अठोट गर्नुभयो। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले अब यरूशलेमतर्फ नै आफ्नो ध्यान लगाउनु भएको छ, यानि आफ्नो सोचाइ हेराइ त्यतैपट्टि लगाउनु भएको छ भन्ने चाहिँ यहाँ अठोट गर्नुभयो भन्ने शब्दले बुझाउँदछ। र अङ्ग्रेजी बाइबलमा उहाँले चाहिँ आफ्नो सारा ध्यान नै अब यरूशलेमतर्फ लगाउनु भएको छ भन्ने अर्थको विषय लिएर यो पदले बोलेको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, समय आयो जकैको घरमा उहाँ जानुभयो, समयमा उहाँ डाँडामा उक्लिएर बस्नुभयो, समयमा उहाँ बेथानीमा भोज खानको लागि जानुभयो र समयमा सामरियाको जो इनार थियो त्यहाँ एकजना स्त्रीलाई उहाँले प्रचार गरेर बस्नुभयो। यी विभिन्न विभिन्न कुराहरू पहिला उहाँले सेवाकाईमा गर्नुभयो, तर अहिलेको अवस्थामा चाहिँ उहाँको ध्यान यरूशलेमतर्फ छ र उहाँको ध्यान अन्य कुनै पनि कुराहरूमा उहाँले अल्मलाउन चाहनुहुन्न। कारण सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनुहुँदाखेरि उहाँको मुख्य काम चाहिँ उहाँ मानिस जातिहरूको लागि चाहिँ उहाँ क्रुसमा मर्नु नै थियो र यो समय अब नजिक आइरहेको थियो। र यहाँ सामरीका मानिसहरूले प्रभु येशूलाई उहाँसँग नै बस्नको लागि उहाँहरूले अनुरोध गर्नुभयो, तर प्रभु येशू मान्न भएन। र लुकाको पुस्तक 9 अध्यायले यही नै बताउँदछ कि उहाँले यरूशलेम जाने अठोट गर्नुभएको कारणले गर्दा सामरीले उहाँहरूलाई सामरियामा स्वागत गरेनन् भनेर चाहिँ त्यहाँ बताइएको छ। कारण प्रभु येशूले आफ्नो ध्यान अन्य कुनै पनि कुराहरूमा अल्मलाउन चाहनु भएन। र पवित्र बाइबलको यस खण्डबाट हामीले यो शिक्षा सिक्न पर्दछ। परमेश्वरले जुन उद्देश्यमा तपाईँलाई बनाउनु भएको छ र तपाईँले आफ्नो जीवनको उद्देश्य बुझ्नु भएको छ, अब जुन त्यो उद्देश्यमा आफ्नो ध्यान लगाउनु भएपछि दाहिने देब्रेमा आएका जति पनि डिस्ट्र्याक्सनहरू छन्, मन अल्मलाउने कुराहरू छ, अब त्यतापट्टि हामीले ध्यान दिन हुँदैन। किनकि हामीले त्यता दाहिने देब्रे ध्यान दिएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई गन्तव्यमा पुग्नको लागि अवरोध गर्न सक्दछ। र यहाँ सृष्टिकर्ता परमेश्वरले एउटा उदाहरण यहाँ छोड्दै हुनुहुन्छ कि उहाँ चाहिँ यरूशलेममा गएर गलगथाको डाँडामा अब उहाँ क्रुसमा टाँगिएर सारा मानव जगतको लागि उहाँ बलिदान हुने जुन उद्देश्य लिएर उहाँ आउनुभएको छ, अब अन्य कुनै पनि कुराहरूमा उहाँले आफ्नो ध्यानलाई अल्मलाउनु हुने छैन। र म यो कुरालाई अझ राम्रोसँगले बुझ्नको लागि एउटा दृष्टान्त भन्नु पर्यो। एकजना हल्का बहादुर नाउँ गरेको मानिस रहेछन् र उनलाई चाहिँ आमाले फुलौरो किनेर बजारबाट लिएर आइज भनेर चाहिँ पठाउनु भएछ। र यो हल्का बहादुर चाहिँ अलि लठ्याप्रो लठ्याप्रो प्रकारको मानिस पनि रहेछ र यो मानिसले चाहिँ मनमा फुलौरो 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 भन्दै गइरहेको रहेछ। अलि परतिर जाँदा त बाटोको छेउमा एउटा चरा मजाले काफल पाक्यो भनेर चाहिँ कराइरहेको रहेछ र त्यो चरालाई हेर्दाखेरि पनि फुलौरो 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 भनेर चाहिँ उसले हेरेछ। उसको ध्यान अलिकति अल्मलाउन चाहिँ अल्मलिएछ, तर पनि मुखले चाहिँ फुलौरो भनेर चाहिँ भनिरहेको रहेछ। त्यसपछि अलिकति परतिर जाँदाखेरि कुकुरले उसलाई भुकेछ र फुलौरो फुलौरो भन्दै उसले चाहिँ ढुङ्गाहरू टिपेर कुकुरलाई हानेछ। उसलाई अलिकति उसको ध्यान चाहिँ अल्मलाउने कुराहरू त्यहाँ आएछ। त्यही पछि उहाँ चाहिँ बाटोमा फुलौरो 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 भनेर जाँदै गर्दाखेरि कतिजना केटाहरूले चाहिँ ए यो लठ्याप्रोले के भनेको होला भनेर चाहिँ जिस्काएछन्। उसलाई साह्रै रिस उठेछ र उनीहरूलाई चाहिँ लट्ठी लिएर चाहिँ फुलौरो फुलौरो भन्दै उसले कुदाएछ। र त्यो पछि त्यो डिस्ट्र्याक्सन पनि, त्यो अल्मलाउने कुरा पनि सकिएपछि यो व्यक्ति अझै अगाडि बढ्दै बढ्दै गइरहेको अवस्था रहेछ र निकै पर पुगिसकेको थियो। बजारको नजिक नजिक भइसकेको अवस्थामा एउटा बेलुन, रङ्गी चङ्गी बेलुन बेच्ने मान्छेले चाहिँ बेलुन बेच्दै गरेको उसले देखेछ। अनि त्यो देख्दाखेरि उसले फेरि फुलौरो फुलौरो भन्दै त्यो बेलुनलाई हेऱ्यो हेऱ्यो हेऱ्यो, फेरि फुलौरो फुलौरो भन्दै भन्दै ऊ त्यहाँबाट काटेर अगाडि बढेछ। अहिलेसम्मको अल्मलाउने कुराहरूबाट उसले फुलौरो भुलेन रहेछ। तर अलि परतिर जाँदाखेरि यो मानिस चाहिँ अविवाहित रहेछ। एकजना एकदमै सुन्दरी केटीलाई यो मानिसले देखेछ बाटोको छेउमा। अनि उसले फुलौरो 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 भनेर भन्दै हेर्दै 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 अगाडि बढ्दै, तर यता हेरेर यता अगाडि बढ्दै गएको त त्यहाँ एउटा खाल्डो रहेछ। ऊ डङ्गै खाल्डोमा लडेछ। लडेर यसो उठ्दाखेरि त उफ्राउलो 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 भनेर उसले त त्यो पो भन्न थालेछ। र बजारको हरेक पसलहरूमा गएर उफ्राउलो किन्न दिनुहोस् न भनेर भनेछ। उफ्राउलो भन्ने त कुनै पनि चिजको हामीले सामानको कुनै पनि नामै सुनेका छैनौँ, के हो उफ्राउलो भनेको भनेर चाहिँ उसलाई भने पछाडि ऊ रुँदै रुँदै घर फर्किएछ। घर फर्किएपछि आमालाई उसले गाली गरेछ, आमा तपाईँले के उफ्राउलो किन्नु दिएको, उफ्राउलो भन्ने चिजै त हुँदैन रहेछ भनेर चाहिँ आमालाई भन्नुहुँदाखेरि लठेप्रो मैले त फुलौरो भनेको थिएँ भन्दाखेरि उसले चाहिँ टाउकोमा हात लगाएर ओहो आमाले फुलौरो भन्नुभएको रहेछ, म त त्यो खाडोमा लड्दाखेरि उफ्राउलो सम्झेछु, त्यसले गर्दाखेरि पो मैले त पसलहरूमा यो सामान नपाएको रहेछु भन्ने चाहिँ उसलाई थाहा भएछ। र उसलाई यो कुरा पनि थाहा भएछ कि जे जे कुराहरू बाटोमा उसले देख्दै गयो ती चाहिँ सबै उसले गर्न गएको कुराहरूको लागि डिस्ट्र्याक्सन, त्यो चाहिँ अल्मलाउने कुराहरू थियो भन्ने कुरा चाहिँ उसले महसुस गरेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माले हाम्रो जीवनमा यस्तै अल्मलाउने डिस्ट्र्याक्सनको कुराहरू हाम्रो जिन्दगीमा राखेको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। तर जब तपाईँले आफ्नो जीवनको उद्देश्य यो हो, प्रभुले मेरो जीवनमा धरतीमा यो गर्न चाहनुहुन्छ भन्ने कुरालाई तपाईँले स्पष्ट देखिसक्नु भएपछि, त्यो गन्तव्यमा जानको लागि तपाईँ हिँड्न भएपछि तपाईँले दाहिनेतिरको जो डिस्ट्र्याक्सनहरू, अल्मलाउने कुराहरू, देब्रेतिरको डिस्ट्र्याक्सनहरू, बाटोमा आउने डिस्ट्र्याक्सनहरू, यी सबै कुराहरूलाई भुलेर आफ्नो गन्तव्यमा तपाईँ लागेर अगाडि बढिराख्न पर्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। र प्रभु येशूलाई त्यहाँ सामरियाका मानिसहरूले बस्नुहोस्, आज यहीँ भोज खानुहोस् भनेर, यानि प्रचार प्रसार गर्नुहोस् भनेर चाहिँ यो प्रकारले अनुरोध गरेका थिए होलान्। तर प्रभुको अहिलेको समय चाहिँ अब यरूशलेम जाने हो र मुक्तिको लागि उहाँले कार्य गर्ने हो भन्ने कुरामा प्रभु एकदमै त्यो अठोटमा उहाँ विश्वस्त हुनुहुन्थ्यो र उहाँले त्यही कुराहरू गरेर जानुभयो। उहाँले त्यो दाहिने देब्रेबाट आएको डिस्ट्र्याक्सनहरूलाई उहाँले याद गर्नु भएन भनिकन लुकाको पुस्तक 9 अध्यायले हामीलाई स्पष्ट गरेको हो। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले धरतीमा कामहरू गरिरहेको छ। पवित्र बाइबलले यो धरती केही समयको लागि दुष्ट आत्माको हातमा परेको छ र दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर स्पष्ट बताएको छ। त्यसर्थ दुष्ट आत्माले तपाईँको जीवनमा जो परमेश्वरले योजना राख्नु भएको छ त्यो योजना पुरा हुन नदिनको लागि यसले विभिन्न प्रकारको तपाईँको मन अल्मलाउने कुराहरू दाहिने देब्रे अगाडि पछाडि यी सबै प्रकारको कुराहरूबाट ल्याउँदछ। तर तपाईँले थाहा गर्नुपर्दछ मैले कुन लडाइँ चाहिँ लड्नुपर्ने हो र कुन लडाइँहरूलाई चाहिँ मैले छोड्न पर्ने हो र कुन डिस्ट्र्याक्सनहरूलाई मैले पन्छाएर मेरो जिन्दगीको गन्तव्यतर्फ म अगाडि बढ्न पर्ने हो।
त्यो चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुँदछ। र उदाहरणको लागि तपाईँले दाउदको जीवनलाई लिनुहोस्। दाउदलाई पवित्र बाइबलमा परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चाहिँ त्यहाँ भनिएको छ। र परमेश्वरको हृदय पछिको व्यक्तिको जीवनीमा तपाईँले उहाँले गर्नुभएको क्रियाकलापमा काम कुराहरूलाई तपाईँले स्पष्ट यो देख्नुहुन्छ कि सानातिना जो डिस्ट्र्याक्सनहरू छ त्यसलाई दाउदले त्यत्तिकै छोडिदिए। तर जुन कुरा उहाँको जिन्दगीको उद्देश्य छ, गन्तव्य छ, परमेश्वरले राख्नुभएको निशाना छ, पाउल प्रेरितले म निशानातर्फ मेरो आँखा लगाउँछु भन्ने जस्तो छ, त्यो कुरामा चाहिँ उहाँ लागिराख्नु भएको हामी देख्दछौँ। उदाहरणको लागि जसरी शमूएल अगमवक्ता उहाँ भएकोमा आउन भएर उहाँलाई चाहिँ इजरायल देशको राजाको अभिषेक गर्नुहुन्छ र दाउदले परमेश्वरको योजना आफ्नो जीवनमा स्पष्ट पत्ता लगाउनुहुन्छ। म चाहिँ एक दिन इजरायलको सिंहासनमा बस्ने रहेछु र परमेश्वरको जनहरूलाई म सम्हाल्ने रहेछु र सेवा पुर्याउने रहेछु भन्ने कुरा उहाँलाई स्पष्ट हुँदछ। र यही क्रममा जब उहाँ खाजा लिएर आफ्नो दाईहरूलाई, जो इजरायलको सेनामा हुनुहुन्थ्यो, दाईहरूलाई पुर्याउनु लिएर जाँदाखेरि त्यहाँ गोलियत माथि पहाडमा उभिएर चाहिँ इजरायली सेनाहरूलाई पुरा धक्कु दिइरहेको उहाँले सुन्नुहुन्छ। त्यस अवस्थामा उहाँले त्यहाँ सोधपुछ गर्न सुरु गर्नुहुन्छ, यो मानिस को हो, परमेश्वरको जनहरूलाई यसरी धक्कु दिने, यत्रो डर उत्पन्न गर्ने यो व्यक्ति को हो भनेर चाहिँ उहाँले ती कुराहरू गर्न सुरु गर्नुहुन्छ। र त्यही समयमा उहाँको जेठा दाईले चाहिँ, ए दुष्ट हृदय भएको केटो, तँ किन यो नचाहिँदो कुराहरू तैँले यो गर्छस् हँ भनेर चाहिँ साफ दाउदलाई उहाँले थर्काउनु भएको हामी पहिलो शमूएलको पुस्तक 17 अध्यायमा देख्दछौँ। तर दाउद त्यो सानातिना लडाइँमा उहाँ इन्भल्भ हुन भएन भनेर चाहिँ त्यहाँ लेखिएको छ। उहाँले दाइले जतिसुकै हकार्नु भयो, जतिसुकै उहाँले थर्काउनु भए पनि त्यो एकातिर पन्छाएर उहाँ चाहिँ जानुहुन्छ। तर अन्तिममा उहाँलाई निशानामा पुर्याउने गोलियतसँग चाहिँ उहाँ लड्नै हुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउदको लागि उहाँकै ठुल्दाई जसले साफ हकार्नु भएको थियो, त्यो चाहिँ उहाँको लागि डिस्ट्र्याक्सन हुन सक्दथ्यो। तर दाउदले त्यस कुरालाई गन्ती नै गर्नु भएन। यो चाहिँ मेरो निशानामा पुग्नको लागि एउटा डिस्ट्र्याक्सन, अल्मलाउने कुराहरू मात्रै हो, म यसलाई ध्यानै दिन्न भनेर चाहिँ उहाँ निशानातर्फ अगाडि बढ्नुभयो र गोलियत को हो त्यो पत्ता लगाउनु भयो र अन्तिममा गोलियतमाथि उहाँ विजय हुनुभयो र उहाँ चाहिँ इजरायल देशको कप्तान बन्नुभयो। कारण गोलियत चाहिँ पलिस्तीहरूको कप्तान थिए, जुन कप्तानलाई उहाँले विजय गर्नुभयो उहाँ पनि कप्तानै बन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई जुन उद्देश्य परमेश्वरले राखिदिनु भएको छ, जुन काम हामीलाई सुम्पिदिनु भएको छ, त्यो काममा हामी सारा मनले, सारा प्राणले, सारा शक्तिले अगाडि बढ्नुपर्छ र दाहिने देब्रेबाट दुष्टात्माले ल्याएको डिस्ट्र्याक्सनलाई चाहिँ हामीले छोडिदिनुपर्छ। तपाईँलाई न्यु खोज्ने मानिसहरू सम्बन्धी तपाईँले वास्तै नगर्नुहोस्। तपाईँको विरोध गर्ने मानिसहरूप्रति तपाईँले वास्तै नै नगर्नुहोस्। तपाईँलाई आरिस गर्ने मानिसहरूप्रति ध्यानै नदिनुहोस् र तपाईँलाई विभिन्न प्रकारको कुराहरू भनेर हिँड्ने मानिसप्रति तपाईँले ध्यानै नदिनुहोस्। तर ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा प्रभुले जुन उद्देश्य राख्नु भएको छ र त्यो उद्देश्यको निशानामा चाहिँ तपाईँ लगातार अगाडि बढ्नुहोस्। र दुष्टात्माले हामीलाई निशानातर्फ अगाडि नबढ्नको लागि विभिन्न प्रकारको हडल्सहरू, अब्सटेकल्सहरू उसले निश्चय नै लिएर आउँदछ। मैले अङ्ग्रेजी भाषामा एउटा कथा पढेको थिएँ। एउटा ठुलो चिज फ्याक्ट्रीको मालिक बुवा हुनुहुँदो रहेछ र उहाँ वृद्ध हुनुहुँदो रहेछ र उहाँको दुईजना मात्रै छोराहरू रहेछन्। अस्पतालको बेडबाट उहाँले दुईजना छोराहरूलाई यो अर्ती दिँदै भन्नुभएछ, केही घन्टामा त म मर्नको लागि गइरहेको छु, अब तिमीहरूले यो फ्याक्ट्री सम्हाल र यी चाबी म आजदेखि तिमीहरूको हातमा दिँदैछु भनिकन त्यो ठुलो चिज फ्याक्ट्रीको मालिक बुवाले चाहिँ दुईजना छोराहरूलाई त्यो चाबी दिनुभएछ र दुवै छोराहरू साह्रै खुसी भएछन् र उनीहरूले चाहिँ अब त्यसपछि जिन्दगी सुरु गर्न गएछन्। वाह, बल्ल हामी चिज फ्याक्ट्रीको मालिक भयौँ भन्ने चाहिँ उनीहरूलाई लागेछ। र पहिलो दिनमै फ्याक्ट्रीमा जाँदै गर्दाखेरि त्यहाँ बढाल्दै गर्ने हुने एकजना महिलाले उहाँहरूलाई भन्नुभएछ, मालिक यहाँ हेर्नुहोस् न, मुसाले यहाँ चिज खाइदिएर बर्बाद गरिदियो भनेर चाहिँ भनेछन्। दुईजना यी नव फ्याक्ट्रीको मालिकहरूले त एक दोस्रोले एक दोस्रोलाई हेरेर वाह, मुसाले खाएछ भनेर चाहिँ भनेछन्। लु अब यो मुसालाई खतम पार्नुपर्छ भनेर चाहिँ त्यो दिनदेखि उनीहरूले मुसालाई चाहिँ त्यो पुवालमा खोज्न सुरु गरेछन् र इन्टरनेटमा हेरेछन् मुसा कति गहिरो पुवालमा बस्दछ र मुसा कुन समयमा निक्लिन्छ, मुसा मार्ने जो साँचो छ मेसिन कहाँ पाइन्छ, मुसा मार्ने मान्छे कता पाइन्छ भनेर त्यही रिसर्च गरेर खोज्दा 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 गर्दाखेरि त यहाँ फ्याक्ट्रीको जो र मेटेरियल्सहरू, जो कच्चा पदार्थहरू बजारबाट लिएर आउनु पर्दथ्यो, यानि किन्न पर्दथ्यो, यानि यहाँ तयारी भएको चिजहरू बजारमा बिक्री गर्न पर्दथ्यो लगायत यी सम्पूर्ण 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 कुराहरू सम्बन्धी त उनीहरूले यादै दिएन रहेछन्। तर उनीहरूलाई अल्मलाउने कुरा एउटा मुसाले चिज खायो अन्य सम्बन्धी मुसालाई खेद्दै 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 जाँदाखेरि उनीहरूले करिब 3 महिना जति लगाएछन् र 3 महिनासम्म मजदुरहरूले तलब पाएन रहेछन्, त्यहाँ कच्चा पदार्थहरू फ्याक्ट्रीमा आएन रहेछ, तयार भएको जो तयारी चाहिँ बजारमा बिक्रीमा मार्केटिङको लागि गएन रहेछ लगायत यी सबै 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 कुराहरू त त्यहाँ त गन्डागोल भएछ। उनीहरूले फ्याक्ट्रीको त्यो पुवालहरूलाई खन्दा खन्दा फ्याक्ट्रीको बिल्डिङै लडाइदिएछन् र यहाँ मजदुरहरूले चाहिँ ठुलो हडताल गरेछन्, हामीले 3 महिनादेखि खाना खानु पाएको छैन, तलब पाएको छैन भनेर ठुलो त्यहाँ आन्दोलन जुलुसहरू भएछ। त्यहाँ तयारी उता मार्केटिङमा नगएकोले गर्दाखेरि, बिक्री नगरेकोले गर्दाखेरि गनाउन सुरु गरेछ र त्यहाँ जो र मेटेरियल्सहरू ल्याउनु पर्ने ठाउँमा पैसा उधारो भएकोले गर्दाखेरि तिनीहरूले मुद्दा हालेछन्। यहाँ डिस्ट्र्याक्सनतर्फ, अल्मलाउने कुराहरूतर्फ लागेर ज्ञान नभएको यो दुई नह मालिकहरूले चाहिँ बुवाले जिन्दगीभर गरेको कुराहरूलाई खत्तमै पारिदिएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले यो अल्मलाउने कुराहरूबाट हाम्रो जिन्दगीको उद्देश्यबाट नै हामीलाई खत्तम पार्ने त्यसले योजना यो सजिलै प्रकारले लिएर आउन सक्दछ। त्यसर्थ पवित्र बाइबलमा प्रभु येशूले भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। त्यस्तै होशेको पुस्तक 4:6 परमेश्वरको वचनमा यो भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। र हामीलाई उद्देश्यतर्फ जानको लागि केले अवरोध गरिरहेको छ, केले तपाईँको मनलाई अल्मलाइरहेको छ, त्यो कुराहरू सम्बन्धी होसियार हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।